तपाईँको वचन शैतानले मेरो जीवनबाट चोर्न नपाओस्। जुन वचन म सुन्नेछु त्यसद्वारा म 100 गुणा फल लिएर आउँ, येशूको नाउँमा, आमेन। सबैले ताली बजाएर येशूलाई धन्यवाद दिनुहोस्। हालेलुया। हाम्रो घरतिर लाइट छ, यतातिर छैन। तपाईँहरू विकट ठाउँ बस्नुहुन्छ, पहाडतिर। ध्यान दिएर सुन्नु। वचनभन्दा पहिला म केही गवाई दिन चाहन्छु तपाईँलाई। तपाईँलाई थाहा छ, तपाईँ डक्टर भए पार जुनसुकै केसमा तपाईँ रोगी निको पार्नेवाला मान्छे भए पार, चाहे तन्त्र मन्त्र गर्नेले रोगी निको पार्छ, चाहे डक्टरले रोगी निको पार्ला, चाहे परमेश्वरको दासको प्रार्थनाद्वारा रोगी निको हुन्छ, हरेक रोगसँग सामना गर्ने व्यक्तिले थाहा पाउँछ सबभन्दा डरलाग्दो रोग कुन हुन्छ र सबभन्दा निको हुन मुस्किल हुने रोग कुन हुन्छ। तन्त्र मन्त्र गर्नेलाई सोधे पनि भन्छ त्यसले सबभन्दा अप्ठ्यारो रोग जुन निको हुन अप्ठ्यारो हुन्छ। तन्त्र मन्त्र गर्नेलाई सोधे पनि सेम हो एन्सर, डक्टरलाई सोधे पनि उसले पनि त्यही सेम एन्सर दिन्छ। तपाईँले आएर मलाई सोध्नुभयो भने त्यही एन्सर हुन्छ। रोगहरूमा पनि एउटा रोग हुन्छ जुन निको हुन बहुत मुस्किल हुन्छ, चाहे त्यो डक्टर थिम जाओस्, चाहे लामा जागृत थिम जाओस्, चाहे चर्च आओस्, बुझ्नुहुन्छ? त्यो दिमागको रोग हो। डिप्रेसन या त पागलपन या त बौला भइसकेको मान्छे, त्यो रोग बहुत मुस्किलले सन्चो हुन्छ, बुझ्दै हुनुहुन्छ? एकदम मुस्किलले। तर बितेको दिनहरूमा हामीले देख्दैछौँ हाम्रो सेवकाईमा एक दिनमै आजको आजै दिमागको रोग निको भएको, एकको एक दिन आज प्रार्थना भयो, आजै सन्चो भयो, बुझ्दै हुनुहुन्छ? यो कन्टिन्यू आइरहेको छ यो यस्तो चमत्कारहरू। कपिलवस्तुमा एकजना भाइ थियो, पुरानो कुरा गरेको होइन, मुस्लिम भाइको कुरा गरेको मैले। त्यसको दिमागको बिमारी थियो, पागल जस्तो बौलाएर घरबाट बाहिर निस्किन्थ्यो, घरै फर्किन्थेन। उसको लागि प्रार्थना भयो, उसको दिमाग खुल्यो, घर बस्छ अहिले, पढ्न पनि जान्छ। दिमागको बिमारी एकचोटिमा सन्चो भएको। तपाईँ साँच्चैको रोगसँग लड्नेवाला व्यक्ति हो भने तपाईँलाई थाहा हुन्छ कि कति अप्ठ्यारो हुन्छ यो रोग निको हुन। लौडो निको हुनको लागि मैले प्रार्थना गरेपछि लौडो हिँड्न थाल्छ, तर दिमागवाला रोग फरक हो। जब मैले पहिला सानै थिएँ त्यति बेला इन्टरनेटहरूमा हेर्थेँ, परमेश्वरको दासहरूले प्रार्थना गर्दाखेरि पागल मान्छेहरू सन्चो हुन्थ्यो, दिमागको रोगहरू। मलाई बहुत अप्ठ्यारो लाग्थ्यो त्यो केस, यार कति ठुलो विश्वास हो हेर, यस्तो हात खुट्टा बाँधेर लिएर आएको हुन्थ्यो सिकडीले, किनकि पागल छ त्यो, टोक्छ त्यसले कुकुरले चाहिँ। यस्तो थियो एउटा मान्छे। उसको लागि प्रार्थना गरियो, प्रार्थना गरेपछि दुष्टात्मा निस्क्यो, उसको हातको त्यो ताल्चा लाएर राखेको थियो सिकडीले बाँधेर, त्यो ताल्चा परमेश्वरको दासले खोलिदिनु भयो, सन्चो भयो त्यो मान्छे। केही समय पहिला देखेको यस्तो गवाई, तर अहिले हाम्रो चर्चमा हुँदैछ यो। गएको हप्ता एकजना मान्छे आएको थियो साँझ, दिमागको बिमारी, नबोल्ने नहाँस्ने, टोलाउने यत्तिकै, औषधि गरेर पनि सन्चो हुँदैन, दिमागको बिमारी यत्तिकै। हाम्रो घर आए, हाम्रो कुकुर भुक्न लाग्दा पनि केही रिएक्सनै छैन यस्तो। अरू मान्छे त कुकुर देख्ने बित्तिकै भाग्छन् टाढाबाट, होइन? त्यो त कुकुर यस्तो जर्मन सेपर्ड यति खतरा भुकेर हँ हँ गर्दै निस्केछ, त्यसलाई केही मतलबै छैन, किनकि दिमाग उसको बोधो भइसकेको छ, यस्तो गरेर बसेछ, न डर न हाँसो न के न के। उसँग आएको मान्छेले भन्नुभयो, व्यक्तिले उहाँले भन्नुहुन्छ कि दिमागको बिमारी हो, टोलाएर बस्छ, न बोल्छ न हाँस्छ, बौला जस्तो, औषधि गरेको सन्चो भएको छैन। प्रार्थना भयो उसको लागि, प्रार्थना भएपछि त्यो 2 दिनपछि फेरि आयो प्रार्थना गर्न। 2 दिनपछि आउँछ त त्यो त हाँस्छ बोल्छ, सन्चो भयो त्यो त। दिमागको बिमारी, मैले सोचेँ यति फास्ट दिमागको रोग सन्चो भयो, अद्भुत काम हुँदैछ अहिले, थाहा छ तपाईँलाई? एउटा उता कपिलवस्तुमा मुस्लिमलाई परमेश्वरले त्यसरी निको पार्नुभयो, यता रूपन्देहीमा एकजना भाइलाई अचम्म रीतिले अहिले ठिक छ, त्यो औषधिले नै काम गरेन। सबभन्दा अप्ठ्यारो हो दिमागको रोग। तपाईँ रोगसँग लड्न थाल्नुभयो भने तपाईँलाई थाहा हुन्छ। हालेलुया। आज धेरै बेर हामी सुन्ने छैनौँ, किनकि खै किन हो यतातिर लाइट नभएको। तर मेन कुरा जो परमेश्वरले मेरो हृदयमा राखिदिनु भएको छ, म त्यो तपाईँलाई बुझाउन कोसिस गर्छु। जति छिटो बुझ्नुहुन्छ त्यति फाइदा, किनकि छिटो जान पाइन्छ। अब तपाईँलाई टाइम लाग्यो यो बुझ्न, पवित्र आत्माले मलाई बोलेको बोलै गर्न लाउनु भयो, तपाईँले नबुझेको भएर पनि तपाईँकै घाटा हो, त्यही भएर ध्यान दिएर सुन्नु होला। त्यसपछि प्रार्थना गर्नेछौँ हामी बिमारीहरूको लागि। परमेश्वरले सबैको लागि सेवा राखिदिनु भएको छ।